आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र पछिल्लो समय खास गरी यो लामो समयदेखि अड्किरहेको सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन भएको छ र यो गठनसँगै यो गठन प्रक्रिया ठिक कि बेठिक, त्यहाँ ठिक मान्छेहरू आए कि आएनन् भन्ने जस्ता बहसहरू चलिरहेका छन्। यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ डाक्टर देवेन्द्र प्रसाद अधिकारीलाई। उहाँ द्वन्द्व विज्ञ, द्वन्द्वको विशेषज्ञ र मानव अधिकार कर्मी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद, यहाँले इन्भाइट गर्नुभयो त्यसको लागि धेरै धन्यवाद छ।
हजुर, हामीले पृष्ठभूमिमा पनि कुराकानी गऱ्यौँ। यो पछिल्लो समय जुन बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरुपण तथा मेलमिलाप आयोग गठन भयो, त्यो गठन भइसकेपछि एक थरीले त ठिकै छ, सरकारले ठुलो काम गरी भनिरहेको छ, तर द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाइरहनु भएको छ। यहाँ एकजना द्वन्द्व विशेषज्ञको हिसाबले यसलाई कसरी लिनुभएको छ?
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न हो र खास गरेर यो नेपालमा भएको जुन 10 वर्षको जुन सशस्त्र द्वन्द्व थियो, त्यो सशस्त्र द्वन्द्वलाई चाहिँ द्वन्द्वबाट चाहिँ उब्जिएका जति पनि घाउहरू थिए, जति पनि व्यक्तिहरू चाहिँ त्यसबाट मारिए, जति पनि व्यक्तिहरू चाहिँ बेपत्ता भए, कतिपय व्यक्तिहरू चाहिँ घाइते भए र ती व्यक्तिहरू खास गरेर सशस्त्र द्वन्द्व पीडित व्यक्तिहरूको चाहिँ उचित रूपमा उनीहरूले न्याय पाउनुपर्ने कुरा, उचित रूपमा चाहिँ उनीहरूले क्षतिपूर्ति पाउनुपर्ने कुरा, परिपूरणका कुराहरू चाहिँ त्यो चाहिँ लामो समयदेखि चाहिँ अड्किराखेको थियो।
हजुर
र समग्रमा भन्दाखेरि चाहिँ नेपाल सरकारले जब यो सत्य निरुपण तथा मेलमिलाप आयोग र अनि बेपत्ता पारिएका व्यक्तिहरूको जुन छानबिन आयोग जुन गठन गर्नको लागि जुन अग्रसरता लियो, त्यो अग्रसरता लिइसकेपछि खास गरेर द्वन्द्व पीडितहरू अनि त्यस पछाडि यो द्वन्द्व व्यवस्थापनमा काम गरेकाहरू, शान्ति निर्माणमा काम गरेकाहरू र खास गरी मानवाधिकारवादीहरू चाहिँ निकै उत्साहित थिए।
हजुर हजुर
खास गरेर यो धेरै लामो समयदेखि गिजल लिएर बस्यो होइन, यो विषय द्वन्द्व पीडितहरू चाहिँ झन् पीडामाथि पीडा थपिएर चाहिँ बस्यो।
हजुर
त्यस कारणले यो सरकारले चाहिँ गठन गर्यो, यो राम्रो काम गर्यो भन्ने चाहिँ हामी सबैलाई लागिराखेको थियो होइन।
हजुर हजुर
र अब यो चोटिको जुन आयोग गठन गर्नको लागि चाहिँ जुन सरकारले चाहिँ सर्वोच्च अदालतका चाहिँ जुन पूर्व न्यायाधीशको जुन मिश्रको चाहिँ अध्यक्षतामा जुन सर्च कमिटी गठन गर्यो, त्यो सर्च कमिटी गठन गरिसकेपछि पक्कै पनि यसले चाहिँ प्रक्रिया पुर्याएर सबैलाई चित्त बुझाएर एउटा पारदर्शी रूपमा चाहिँ यो प्रक्रियालाई चाहिँ टुङ्ग्याउला र अनि आयोगका पदाधिकारीहरू चाहिँ छनौट गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ विज्ञता भएका, त्यो खालको योग्यता भएका भिक्टिमहरूले चाहिँ ट्रस्ट गर्न सक्ने र यो आयोगको कामलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्ने खालको मान्छेहरू चाहिँ गठन गर्न छनौट गर्ला भन्ने चाहिँ सबैलाई त्यो चाहिँ लागेको थियो।
हजुर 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 हजुर
र हाम्रो के कामना थियो भन्दाखेरि विगतमा जसरी 3वटा आयोगहरू गठन गरे र त्यो आयोगहरूले चाहिँ काम पुरा गर्न सकेन।
हजुर
त्यो काम पुरा गर्न नसक्नुको कारणमा कतिपय ऐनसँग सम्बन्धित, कानुनसँग सम्बन्धित विषयवस्तुहरू पनि थिए।
हजुर हजुर
कतिपय आयोगमा चाहिँ जुन नियुक्त भएका पदाधिकारीहरूको क्षमताको विषय पनि थियो र कतिपय कुराहरू चाहिँ द्वन्द्व पीडितहरूले चाहिँ चाहँदा चाहँदै पनि द्वन्द्व पीडितले चाहिँ खोजे अनुसारको काम नभएको कारणले पनि त्यो चाहिँ पुरा भएको थिएन।
हजुर हजुर
अझ तपाईँलाई स्पष्टसँग भन्दाखेरि राजनैतिक पार्टीहरूले जुन किसिमले चाहिँ त्यो आयोगहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने थियो, त्यो नगरेको कारणले ती सबै आयोगहरू चाहिँ फेल भए।
हजुर हजुर
त्यो आयोगले चाहिँ काम पुरा गर्न सकेन। र यो अहिले गठन भएको जुन आयोग छ, त्यो आयोगले चाहिँ यो आयोगले सक्षम, योग्य, दक्ष र सबैले विश्वास गर्ने खालको मान्छेहरू चाहिँ यो आयोगमा पर्लान् भन्ने चाहिँ थियो।
हजुर
र यसमा खास गरेर अरूको भन्दा पनि यो आयोगमा जो पदाधिकारीहरू चाहिँ आउनुहुन्छ अथवा त्यो सर्च कमिटीले नियुक्ति गर्छ अथवा सिफारिस गर्छ, आखिर यो नियुक्ति त गभर्मेन्टले गर्ने हो, तर जुन सर्च कमिटीले चाहिँ सिफारिस गर्छ त्यसमा चाहिँ द्वन्द्व पीडितहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो।
हजुर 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 हजुर
जो भिक्टिमहरू छन् होइन, त्यो सशस्त्र द्वन्द्वमा जो जो भिक्टिम भएका छन् तिनीहरूले स्वीकार गर्नु पर्यो।
यी आयोगमा नियुक्त भएका चाहिँ पदाधिकारीहरूले चाहिँ वास्तवमा हामीलाई न्याय दिन्छन्, हाम्रो परिपूरणको लागि चाहिँ यिनीहरूले चाहिँ काम गर्छन्, हामीले पाउन पर्ने विभिन्न खालका चाहिँ जुन राज्यले चाहिँ दिने खालको जुन सुविधाहरू हुन्छ, खास गरेर न्यायको कुराहरूमा चाहिँ यिनीहरूले सत्य तथ्य पत्ता लगाएर चाहिँ त्यो जुन खालको पर्पिटेटर छ अथवा जुन पीडक छ त्यो पीडकलाई चाहिँ तपाईँको कारवाहीको प्रक्रियामा अगाडि बढाउँछन् भन्ने खालको जुन आशा थियो त्यो चाहिँ अहिले नियुक्त भएको पदाधिकारीहरूबाट देखिएन।
हजुर
खास गरेर पीडितको पक्षमा यो पदाधिकारीहरूले काम गर्छन् भन्ने कुरा चाहिँ पीडितहरूलाई लागेकै छैन त्यस्तो खालको
हजुर हजुर। अब जस्तो व्यक्तिले भन्दा पनि नीति नियम कानुनले त्यसको त एउटा प्रक्रिया छ नि त, व्यक्तिले गर्ने त होइन, त्यो कानुनी प्रक्रिया होला, त्यसको छानबिनको एउटा प्रक्रिया छ, त्यो त कानुन बमोजिम हुने कुरा न हो। कुन व्यक्ति भयो भन्दा पनि होइन, जुन व्यक्ति भए पनि एउटा निश्चित कानुन एउटा प्रक्रिया अवलम्बन गरेर न्याय दिने कुरा हो, होइन र?
हो। होइन, तपाईँले भन्नुभएको एकदमै सही कुरा हो।
अनि के हामीले बनाएको कानुनै बेठिक छ भने त रिजल्ट बेठिक आउला, होइन?
यहाँ
नत्र त्यो पदाधिकारी जो नियुक्ति भए पनि त्यसले त विधि प्रक्रिया कानुनहरू त अवलम्बन गर्न पर्ला नि, होइन र?
होइन, त्यो तपाईँले गर्नुभएको क्वेसन एकदमै ठिक हो। मेन कुरा भनेकै विधिबाट होइन अथवा कानुनी प्रक्रियाबाट नै सबै कुराहरूको टुङ्गो लाउनुपर्छ होइन।
हजुर हजुर
अब अहिले आएर हामीले देख्दाखेरि जुन पीडितहरूले चाहिँ अहिलेको नियुक्ति प्रक्रियामै उहाँहरूको चाहिँ असहमति हो, व्यक्तिभन्दा पनि होइन, व्यक्ति त एबिसिडी जो पनि आउन सक्ने कुरा हो, तर त्यो यदि प्रक्रिया चाहिँ थोरोली प्रयोग गरियो भने, त्यो प्रक्रिया चाहिँ ट्रान्सप्यारेन्ट भयो भने, त्यो प्रक्रियामा चाहिँ पीडितहरूलाई संलग्न गरियो भने होइन, त्यसमा चाहिँ उनीहरूले त्यसमा चाहिँ अब्जेक्सन गर्ने कुरै रहेन।
हजुर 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 हजुर
तर यहाँ त तपाईँको पीडितहरूको चाहिँ मेन क्वेसन के हो त भनेर भन्दा त्यो प्रक्रिया नै पारदर्शी भएन, त्यो प्रक्रियामा पीडितहरूलाई सहभागी नै गराइएन, कुन क्राइटेरियाको आधारमा, कुन इन्डिकेटरको आधारमा चाहिँ ती आयुक्तहरूलाई चाहिँ सिफारिस गरियो त अथवा ती आयुक्तहरू चाहिँ नियुक्त गरियो त भन्ने बारेमा तपाईँको त्यो पारदर्शी रूपमा नै अगाडि आएको छैन।
हजुर हजुर
तपाईँले हेर्नुभयो भने अब जहाँसम्म मैले बुझेसम्म के हो भने पीडितहरूले त्यो कुरा मागिराखेका छन्, त्यो सर्च कमिटीसँग मागिराखेका छन्, सरकारसँग मागिराखेका छन् कि के कुन क्राइटेरियाको आधारमा ती आयुक्तहरू चाहिँ नियुक्ति भए।
हजुर
त्यहाँ पीडितहरूले सिफारिस गरेका यस्ता तपाईँका चाहिँ सदस्यहरू थिए जसले त्यही विषयमा अध्ययन गरेका छन्, त्यही विषयमा चाहिँ तपाईँको विद्यावारिधि गरेका छन्, अनि पीडितको पक्षमा नै उनीहरू चाहिँ एडभोकेसी गरेर हिँडेका छन्, अनुसन्धान गर्ने कुराहरूमा सँगसँगै पीडितसँगै लागेर काम गरिरहेका छन्। त्यस्ता व्यक्तिहरू चाहिँ बाहिर पर्ने, त्यस्ता व्यक्तिहरू चाहिँ त्यो प्रक्रियाभित्रैबाट चाहिँ आउट हुनपर्ने। तर हिजो कुनै साइनो नभएका, खास गरी सङ्क्रमणकालीन न्यायसँग कुनै पनि साइनो नभएका, सङ्क्रमणकालीन न्याय के हो भन्दाखेरि सामान्य रूपमा चाहिँ तपाईँको चाहिँ पनि भन्न नसक्ने व्यक्तिहरू त्यो आयोगमा चाहिँ ल्याइयो भन्ने खालको कुरा चाहिँ तपाईँको पीडितहरूको छ। त्यस कारणले उहाँहरूको व्यक्तिको भनेर भन्दा पनि समग्र जुन प्रक्रिया छ त्यो नि ट्रान्सप्यारेन्ट भएन, भिक्टिम सेन्ट्रिक भएन भन्ने चाहिँ उहाँहरूको चाहिँ कन्सर्न हो। त्यस कारणले यहाँनिर फेरि मेसेज के नजाओस् भने व्यक्तिमा चाहिँ भिक्टिमहरूले चाहिँ तपाईँको चाहिँ क्वेसन उठाइरहेको होइन, होल प्रक्रिया नै तपाईँको चाहिँ गलत भयो, पोलिटिकल्ली करेक्ट भएन त्यो प्रक्रिया भन्ने चाहिँ तपाईँको भिक्टिमहरूको कुरा
हजुर। जस्तो अब त्यो जति बेला भ्याकेन्स गर्यो, सर्ट लिस्टको लागि नाम आवेदनमा आयो, त्यहाँ धेरै द्वन्द्व पीडित सङ्घ संस्थाले आफ्नो तर्फबाट नै नाम सिफारिस गरेको हामीले वेबसाइटमै देख्न सकेका थियौँ। कतै उहाँहरूले सिफारिस गरेको मान्छे परेन भनेर अब्जेक्सन गर्नुभएको त होइन?
त्यस्तो मलाई त्यस्तो लाग्दैन। किनभने अब मलाई पनि थाहा छ कि त्यहाँ द्वन्द्व पीडितका सङ्घ संस्थाहरूले उपयुक्त व्यक्तिहरू को को उपयुक्त हुन सक्छ भनेर उहाँहरूले चाहिँ त्यहाँ सिफारिस गर्नुभएको छ होइन।
हजुर हजुर
र ती व्यक्तिहरू चाहिँ उहाँहरूले कुनै हेफाजाडली ती व्यक्तिहरूलाई चाहिँ सिफारिस गर्नुभएको होइन।
हजुर
त्यो सिफारिस गर्नुको कारण के हो भने उहाँहरूको विज्ञतालाई पनि उहाँहरूले हेर्नु भएको छ। जस्तो अब मलाई नै थाहा भएको, म नाम नलिउँ, तर मैले बुझेअनुसार एकजना त्यो चाहिँ आयोगमा चाहिँ म उपयुक्त हुन्छु भनेर क्लेम गर्ने साथी जसले त्यही विषयमा द्वन्द्व व्यवस्थापन र शान्ति निर्माणको विषयमा चाहिँ उहाँहरूले चाहिँ विद्यावारिधि गर्नुभएको छ, अझभन्दा पिएचडी गर्नुभएको छ, उहाँ भिक्टिम पनि हो उहाँ भिक्टिम पनि हो र ती व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ द्वन्द्व पीडितहरूले तपाईँको सिफारिस पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यस्तै 10औं वर्षदेखि भनौँ न, जब तपाईँको 18 वर्षको हाराहारीमा यो अहिले भइराखेको छ, त्यसमा तपाईँ त्यहाँदेखि त्यो दिनदेखि भिक्टिमले चाहिँ जस्टिस पाउनुपर्छ, त्यहाँबाट न्याय पाउनुपर्छ, रिपारेसन हुनुपर्छ भनेर लागेका साथीहरू जसले त्यो द्वन्द्व पीडितहरूको संस्था नै तपाईँको नेतृत्व गरेर बस्नु भएको छ, उहाँहरूले शुद्ध त्यहाँ चाहिँ एप्लाई गर्नुभएको छ। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको आयुक्तमा नियुक्ति गरिएन, होइन, गरिएन, होइन। नगरिसकेपछि त त्यहाँनिर त ठुलो क्वेसन त हुने भयो नि त। अनि हामीले यसो तपाईँको अरू फिगर हेऱ्यौँ भने जब सर्च कमिटीले के को आधारमा चाहिँ तपाईँको त्यो सर्टलिस्ट गर्यो त्यो भन्दा सर्च कमिटीले त्यो पनि मान्दैन। तपाईँहरूका इन्डिकेटरहरू के के थियो भनेर चाहिँ सोद्धा त्यो पनि मान्दैन। अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामीले सिफारिस गरेको चाहिँ ठिक छ, यसमा शङ्का गर्नु पर्दैन भन्नुहुन्छ। अब त्यति भनेको आधारमा त तपाईँले इभिडेन्स दिनु भएन भने तपाईँको द्वन्द्व पीडितले त मान्नेवाला छैनन्। किनभने जब त्यहाँ सक्षम मान्छे त्यहाँ जाँदैन, क्यापेबल मान्छे जाँदैन, किनभने यो कस्तो हो भने नि, यो चाहिँ सामान्य तपाईँको कानुनी कुरा मात्रै होइन, नर्मल तपाईँको कानुनी प्रोसेसका कुरा मात्रै होइन, त्यो अभियोजनमा जाने कुरा मात्रै होइन। यहाँ त सबैभन्दा ठुलो कुरो भनेको चाहिँ के हो भने ट्रस्ट हो। यदि भिक्टिमले ट्रस्ट गर्यो तपाईँको यो सङ्क्रमणकालीन न्यायका विषयहरू जति टुङ्गियो। यदि भिक्टिमले ट्रस्ट गरेन यो चाहिँ फेरि तपाईँको गिज्यो लिएर अझ चाहिँ लम्बिने चाहिँ सम्भावना छ।
त्यही त, यो विगत झन्डै 2 दशकदेखि खास गरी शान्ति प्रक्रियामा आएपछि संविधान निर्माणको काम पुरा भयो, सेना समायोजनको काम पुरा भयो, बाँकी रहेको भनेको यही दुईटा आयोगहरू बनाउने र यसको अब टुङ्गोमा पुर्याउने कुराहरू थियो। यो जहिले पनि कहिले कानुन बन्ने बेला कानुन ठिक भएन वा पदाधिकारी नियुक्ति गर्ने बेला पदाधिकारी ठिक भएन, योभन्दा अघि नियुक्ति भएकाले नि काम गर्न सकेनन्। यो र अहिले पनि नभएपछि सरकार पक्ष वा राजनीतिक दलहरूले हामीले ठिक गऱ्यौँ, ठुलो उपलब्धि गऱ्यौँ भनिरहेको बेला यसको विरोध गर्दा कतै यो गिजोलिरहने फेरि यसलाई गिजोल्नलाई यसरी विरोध गरिदिया त होइन?
होइन, मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि जुन द्वन्द्व पीडितहरूले जुन किसिमको कुराहरू उठाइराखेका छन् त्यो चाहिँ यो अहिलेको सङ्क्रमणकालीन न्यायको विषयलाई चाहिँ अझ गिज्याउनु, यसलाई अझ लम्ब्याएर लैजाउँ भन्नको लागि चाहिँ उहाँहरूले यो कुरा उठाउनु भएको होइन। कि उहाँहरूले उठाउनु भएको चाहिँ के हो त भन्दाखेरि यसलाई नगिजोलौँ, यसलाई चाँडै टुङ्ग्याउँ, किनभने झन्डै 2 दशक जति चाहिँ हुन लागिसक्यो, हिज गिजोलियो। हिज गिजोलिनुको कारण भनेको एउटा चाहिँ राजनीतिक इच्छा शक्ति नभएको कारणले चाहिँ गिजोलियो। अनि ऐन कानुन कतिपय चाहिँ बाधा व्यवधानहरू थिए होइन, कानुनी रूपमा त्यो कुरा स्पष्ट थिएन, जुन अहिले चाहिँ संसदले पारित गरिसकेपछि ती कुराहरू चाहिँ तपाईँको चाहिँ एड्रेस भएको छ। यद्यपि त्यो कानुन पनि अझै पनि तपाईँको कम्प्लिट चाहिँ छैन होइन। नहुँदा पनि द्वन्द्व पीडितहरूले के भने भने यो अब लामो भइसक्यो, त्यस कारणले यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ, यसलाई यहाँभन्दा अगाडि जान दिनु हुँदैन भनेर उहाँहरू चाहिँ के लाग्छ भन्दाखेरि इमान्दारीपूर्वक सही मान्छेहरू त्यहाँ आउनु पर्यो, right person in right place. किनभने यो ट्रान्जिसनल जस्टिस जस्तो संवेदनशील विषयमा जहाँ तपाईँको ट्रस्ट बिल्डिङ चाहिँ मेजर इलिमेन्ट हो यसको, त्यसमा चाहिँ तपाईँको right person in right place भएन भने र हिजो तपाईँको प्रशासन चलाएर आएका मान्छेहरू, सरकारी निकायमा काम गरेर आएका मान्छेहरू जसलाई तपाईँको ट्रान्जिसनल जस्टिसको बारेमा थाहै छैन, भिक्टिमको पीडा के हो त्यो थाहै छैन, त्यसमा एउटा अहिलेसम्म एउटा आर्टिकल पनि लेखा पनि छैनन्, कुनै तपाईँको रिसर्च गरेको त्यो अनुभव पनि छैन, न त्यो विषयमा एडभोकेसी गरेका छन्, त्यो खालको मान्छेहरूलाई त्यो महत्त्वपूर्ण दुईटा आयोगको नेतृत्व दिँदाखेरि उनीहरूले त्यो भिक्टिमको पीडा कसरी बुझ्छ, उसले वे आउट कसरी दिन्छ? त्यहाँ त सोलुसन दिने कुरा हो, सुन्ने मात्र कुरा होइन, प्रब्लमेटाइज गर्ने मात्र कुरा होइन, समस्या सुन्ने मात्र कुरा होइन, त्यो सुनेर सोलुसन दिने कुरा हो। सोलुसन दिनको लागि त तपाईँ थ्योरिटिकल्ली क्लियर हुनु पर्यो, मेथोडोलोजीमा तपाईँ क्लियर हुन पर्यो, त्यसको रिजल्ट के आउँछ भन्नेमा क्लियर हुन पर्यो, होइन? तपाईँको त्यो भएन भने त हुँदैन नि त। त्यस कारणले उहाँहरूले चाहिँ तपाईँको गिजोल्न खोजे होइन। अब मैले सोचेको चाहिँ सोलुसन राइट किसिमले होस् र टुङ्गियोस् भन्ने
यस्तो। अब यहाँ द्वन्द्व विज्ञ विशेषज्ञ हुनुहुन्छ द्वन्द्वको क्षेत्रमा, त्यसमै PhD विद्यावारिधि पनि गर्नुभएको छ। के रहेछ अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्? यस्ता आयोगहरू गठन गर्दा विदेशतिर पनि यस्ता अभ्यासहरू होलान्, ती अभ्यासहरू कस्ता रहेछन्?
होइन। जस्तो अब तपाईँ हामीसँग छ त्यस्ता खालको प्रशस्त उदाहरण छ होइन, खास गरी जुन देशहरू तपाईँको द्वन्द्वमा फसे होइन, दशौँ वर्षसम्म द्वन्द्वमा फसे, 20औँ वर्षसम्म द्वन्द्वमा फसे र त्यो द्वन्द्वपछि पनि द्वन्द्वोत्तर शान्ति निर्माण प्रक्रियामा चाहिँ उनीहरू जब इमान्दारितापूर्वक चाहिँ लागे, उनीहरूले यस्तो खालको चाहिँ भिक्टिमहरूलाई जस्टिस दिने कुरा होइन, भिक्टिमहरूको रिपारेसनका कुराहरू होइन, त्यस पछाडि जघन्य मानवाधिकार उल्लङ्घनका केसहरूलाई चाहिँ तपाईँको चाहिँ सल्ट्याएका कुराहरू त्यस्ता छन्।
हजुर हजुर
जस्तो त हामीसँग तपाईँको साउथ अफ्रिकाको सबभन्दा बेस्ट इक्जाम्पल भनेको साउथ अफ्रिकालाई हामीले चाहिँ लिन सकिन्छ होइन।
हजुर
त्यस पछाडि अरू देशहरू पनि रुवान्डाको केसहरू तपाईँको चाहिँ हुत्सु र टुस्कीको केसमा पनि उनीहरूले कसरी मिलाए भन्ने कुरा त्यहाँबाट हामीले चाहिँ इक्जाम्पल लिन सकिन्छ। सिरालियोनका केसहरू हामीसँग छन् होइन, तपाईँको सुडानका केसहरू पनि हामीसँग छन् जहाँ कन्फ्लिक्ट भइराखेको छ तर त्यसलाई चाहिँ तपाईँको रिजल्ट गरेका छन् होइन। र त्यहाँ चाहिँ जस्तो फर्गिभ not forget भन्ने साउथ अफ्रिकाको एउटा उदाहरण होइन, त्यो अहिलेलाई चाहिँ तपाईँको चाहिँ क्षमा देऊ तर त्यसलाई चाहिँ नबिर्स भन्ने खालको त्यो जुन खालको चाहिँ एउटा स्लोगान भनौँ, एउटा खालको चाहिँ टर्मिनोलोजी भनौँ, त्यो युज गरेर उनीहरूले द्वन्द्व पीडितलाई चाहिँ कन्फिडेन्समा ल्याएका छन्। सबभन्दा ठुलो कुरो भनेको तपाईँको कन्फिडेन्समा लिनु पर्यो, द्वन्द्व पीडितलाई कन्फिडेन्समा लिनु पर्यो। उनीहरूले गरेको के हो भन्दा द्वन्द्व पीडितलाई सँगसँगै लिएर आएका छन्, द्वन्द्व पीडितलाई पार्टिसिपेट गराएका छन्। त्यो इन्सिडेन्ट किन भयो, के कारणले भयो, त्यसमा कसले मिस्टेक गर्यो, त्यो मिस्टेक गरेकोले चाहिँ त्यसलाई चाहिँ रियलाइज गर्ने, वास्तवमा हामीले यो मिस्टेक गऱ्यौँ, यस्तो भयो, अब हामी दोहोऱ्याउँदैनौँ, हिजो त भयो भयो, अब हामी दोहोऱ्याउँदैनौँ, यसको लागि चाहिँ हामी माफी चाहन्छौँ भनेका छौँ।
हजुर हजुर
कतिपयमा तपाईँको चाहिँ दण्डित हुनुपर्नेलाई त्यहाँनिर चाहिँ दण्डित गरेर, जस्तो रेपका केसहरूमा होइन, रेपको केसहरूमा तपाईँ आम माफीको विषयहरू हुन सक्दैन।
हजुर
जघन्य मानवाधिकार उल्लङ्घनका कुरा, जस्तो निहत्था मान्छेहरू यदि मारिएको छ भने त्यसको केसमा चाहिँ तपाईँको मेलमिलापको तपाईँको चाहिँ विषय नै आउँदैन होइन। हो, यस्ता केसहरूमा हामीसँग छन्, अफ्रिकाका केसहरू छन् होइन, सिरियालियनका केसहरू छन्, सुडानका केसहरू छन्।
हजुर
त्योबाट त्यो विषयमा दक्षता राख्ने थुप्रै साथीहरू नेपालमा छन्।
हजुर
अझ तपाईँलाई म अझ ओपनली के भनौँ भने हामीले के क्लेम गर्दै आएका छौँ भन्दाखेरि नेपालको चाहिँ तपाईँको शान्ति प्रक्रिया भनेको चाहिँ हाम्रो चाहिँ होम ग्राउन्ड हो, भनेको हाम्रै भूमिमा हामीले नै मौलिक तरिकाले चाहिँ शान्ति प्रक्रिया चाहिँ तपाईँको सशस्त्र द्वन्द्वलाई चाहिँ हामीले शान्तिमा चाहिँ ट्रान्सफर गऱ्यौँ भनेर, रूपान्तरण गऱ्यौँ भनेर हामीले भनिसकेपछि त्यो विश्वमा अरू देशमा भएका उदाहरणहरूलाई पनि लिएर हामी आफ्नै किसिमले यो ट्रान्जिसनल जस्टिसलाई किन नटुङ्ग्याउने, हामीसँग त्यो खालको एक्सपर्टिज हामीसँग छ, त्यो ह्युमन रिसोर्स हामीसँग छ, त्यो खालका विज्ञहरू यहाँ हामीसँग छौँ।
हजुर रूपान्तरण। हजुर हजुर
तर प्रब्लम के हो त भन्दाखेरि राजनीतिक पार्टीहरूमा प्रब्लम के भयो भनेर भन्दाखेरि अब तपाईँको सरकारी निकायबाट चाहिँ तपाईँको भर्खर रिटायर भएको छ, उतातिरको के हो त्यो सौदाबाजी के के हुन्छ थाहा छैन, त्यसलाई ल्याएर आयोगको अध्यक्ष बनाइदियो।
हजुर हजुर।
हेर्नु भनेपछि त्यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ रिटायर लाइफको चाहिँ एउटा डम्पिङ साइट जस्तो चाहिँ यो जस्तो सेन्सिटिभ तपाईँको ट्रान्जिसनल जस्टिस को चाहिँ मेकानिजममा त्यो खालका चाहिँ रेटोरिक काम, अझ भन्दाखेरि क्लरिकल कामहरू गर्ने खालका मान्छेहरूलाई यहाँबाट राखेर त्यो प्रोफेसनल कामहरू कसरी हुन्छ, प्रब्लम चाहिँ त्यहाँनिर हो। त्यस कारण विदेशबाट पनि हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यो छ। र यदि सरकारले चाहिँ राम्रोसँग यसलाई एक्सर्साइज गरेर लाग्ने हो भने यो नेपालको लागि चाहिँ ट्रान्जिसनल जस्टिस कसरी दिए र कसरी चाहिँ तपाईँको यसलाई चाहिँ टुङ्ग्याए भन्ने कुरा विश्वले पनि सिक्ने गरी हामीले चाहिँ काम गर्नु
अब एउटा अर्को यहाँहरू जस्तो मानवाधिकार कर्मीहरूमाथि खास गरी यो द्वन्द्वको कुरा उठाउनेहरूमाथि एउटा के आरोप लाग्ने गर्छ भने यिनीहरू विदेशी पैसा खाएर कानुनभन्दा पनि विरोध गर्छन्, आयोगभन्दा पनि विरोध गर्छन्, जेमा पनि यिनीहरू द्वन्द्व बढाइरहन खोज्छन्, युरोप अमेरिकाको पैसा खाएर यहाँ चाहिँ चलखेल गर्छन् भन्ने खालको आरोप लाग्छ नि।
होइन। मलाई त्यो तपाईँले भन्नुभएको कुरा मैले पनि सुनेको छु, किनभने म पनि त्यही फिल्डमा चाहिँ काम गरेको मान्छे हो।
यो आरोपमा कति सत्यता छ के छ?
30औँ वर्ष भयो यही मानवाधिकार, शान्ति होइन, द्वन्द्व व्यवस्थापन भनेर काम गरिरहेको। अनि अझ भन्दाखेरि माओवादी लडाकुहरूको चाहिँ रिइन्टिग्रेसन चाहिँ नेपालमा कसरी भएको छ भनेर पिएचडी नै मेरो त्यही टपिकमा हो, मैले त्यसैमा चाहिँ गरे हो। तपाईँले भनेका कुराहरू चाहिँ मैले चाहिँ सुनेको छु। तर अब सहयोगको आदान प्रदान, सहयोग गर्ने विभिन्न निकायहरू हुन्छन् होइन, त्यो निकायहरूले चाहिँ बेटरमेन्टको लागि, राम्रोको लागि होइन, राम्रोको लागि चाहिँ सहयोग गरिरहेका हुन्छ।
हजुर
जस्तो अब नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा जस्तो तपाईँलाई भनौँ, तपाईँको चाहिँ माओवादी लडाकुहरूलाई चाहिँ डिसआर्म गर्ने कुरामा, निशस्त्रीकरण गर्ने कुरामा अन्तर्राष्ट्रिय समुदायले सहयोग गरेकै हो नि होइन। क्यान्टोनमेन्टभरि चाहिँ तपाईँको माओवादी को चाहिँ त्यसको लजिस्टिकदेखि लिएर होइन, त्यो सबै व्यवस्थापनमा इन्टरनेसनल समुदायले गरेकै हो नि होइन। तर रिइन्टिग्रेसनमा आइसकेपछि उहाँहरूको त्यो इन्ट्रेस्टको विषय भएन होइन। डिसआर्मामेन्ट र डिमोबिलाइजेसनसम्म उहाँहरूको इन्ट्रेस्ट भयो, रिइन्टिग्रेसनको पार्टमा आइसकेपछि इन्ट्रेस्ट भएन, उहाँहरू ब्याक हुनुभयो।
हजुर हजुर
भनिसकेपछि सबैका आफआफ्ना इन्ट्रेस्टहरू हुन्छन्। इन्ट्रेस्ट भनेको त्यो इन्ट्रेस्ट चाहिँ कस्तो भन्दा त्यहाँ चाहिँ शान्ति स्थापना हुन पर्यो, होइन, शान्ति स्थापनाहरू हुनु पर्यो, त्यहाँको मान्छेहरूले अमन चयनसँग चाहिँ बस्न पाउनु पर्यो भन्ने किसिमको सपोर्ट हो।
हजुर
अब जहाँसम्म यो कन्टेक्समा तपाईँको फेरि इन्टरनेसनल कम्युनिटीको चाहिँ पैसा खाएर त्यसरी चाहिँ आइरहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई सत्य जस्तो लाग्दैन। त्यो यदि फन्ड आएकै हो भने त्यो त फेरि गभर्मेन्टकै च्यानलबाट आउँछ नि त, अर्थ मन्त्रालयले पनि त्यसलाई एप्रुभ गरे हुन्छ।
हजुर
यहाँ जति पनि नेपालमा एनजिओ आइएनजिओहरू जति पनि चलिरहेछन् त्यो त गभर्मेन्टको सर्टेन मेकानिजमभित्रबाट त्यसबाट एप्रुभल लिएर चाहिँ आइराखेका छन्।
हजुर
भनेपछि उहाँहरूले कुन क्रियाकलापहरू चाहिँ गर्ने त, यो प्रोजेक्ट अन्तर्गत कुन क्रियाकलाप गर्ने भनेर त्यहाँ क्लियरली किटान हुन्छ।
हजुर
भनिसकेपछि त्यो चाहिँ गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ एप्रुभ गरिसकेपछि इम्प्लिमेन्टेसन गरेका विषयवस्तुहरू। त्यस कारणले अहिलेको विषयमा चाहिँ त्यसरी हामीले भन्न मिल्दैन कि यस्तो भएको छ, यो कारणले अगाडि बढ्यो, त्यो होइन।
हजुर
मात्रै के हो भने अहिले जति पनि यदि इन्टरनेसनल कम्युनिटीले यदि सपोर्ट गरिरहेको यहाँनिर छ भने होइन, जस्टिसको लागि गरेको छ, ह्युमन राइटको प्रोटेक्सन र प्रमोसनको लागि गरेको छ।
हजुर
जहाँनिर हिंसा भएको छ त्यो हिंसा गर्न पाइँदैन, त्यस कारणले पीडितलाई चाहिँ कानुनी अनुसार कारवाही हुनुपर्छ र त्यसको लागि यदि कानुन चाहिँ राम्रोसँग बनेको छैन भने हामीले केही सहयोग गर्न सक्छौँ, हाम्रा एक्सपर्टिजहरू केही छ भने त्यो युज गरौँ भन्ने किसिमले गरेको छ। त्यस कारणले मेरो विचारमा चाहिँ त्यो कुनै भाँडभैलो मचाउने हिसाबले त्यसरी चाहिँ तपाईँको चाहिँ कसैले सहयोग गर्दैन।
यो त जस्तो नेताहरूलाई र संस्थापनलाई बेला बेला थर्काउने धम्काउने विषय पनि, तिमीले यस्तो गर्यौ भने तिमीलाई हेगमा लान्छौँ, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा उभ्याउँछौँ, यो अपराध छ। अब त्यो सेनाकालाई पनि होला, त्यो तत्कालीन विद्रोही पक्षलाई नै होला, यस्तो खालको कुराहरू पनि आउँछन् र त्यो बेला बेला मान्छेहरूलाई धम्काइरहन, थर्काइरहन, उनीहरूलाई तलाइरहन पनि यो टुङ्गाइन्न भन्ने खालको पनि एक थरीको तर्क छ। त्यस्तो हो?
होइन, त्यो चाहिँ अब त्यो तर्क चाहिँ अब मलाई के लाग्छ भने अलिकति त्यो विषयमा इनडेप्थमा नबुझ्नेहरूले गर्ने तर्क जस्तो लाग्छ मलाई।
हजुर
जस्तो अब हेगकै कुरा गरौँ न, हेग भन्ने बित्तिकै अब इन जेनरल हामीले हेग भनेर बुझ्छौँ, त्यहाँ चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल क्रिमिनल कोर्ट छ होइन, अनि सबभन्दा सजिलो, अनि त्यसलाई चाहिँ हेग भनेर हामीले चाहिँ भन्ने गर्छौँ होइन। तर एउटा चाहिँ के चाहिँ हो भनेर भन्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा जस्तो नेपालले चाहिँ इन्टरनेसनल फोरमहरूमा होइन, अन्तर्राष्ट्रिय त्यस्ता चाहिँ फोरमहरूमा चाहिँ के भनेको छ भने आफ्ना कमिटमेन्टहरू व्यक्त गरेको छ, प्रतिबद्धताहरू व्यक्त गरेको छ।
हजुर हजुर
भन्ने बित्तिकै ह्युमन राइटका बेसिक प्रिन्सिपलहरू हामीले मान्छौँ भनेको छ, इन्टरनेसनल ह्युमेनिटेरियन लका कुराहरू हामीले मान्छौँ भनेको छ।
हजुर हजुर
नेपालले भने त्यो कुनै पार्टिकुलर एउटा गभर्मेन्टको कुरा भएन, नेपालले नै भनिसकेको छ हामी इन्टरनेसनल ह्युमन राइट ल मान्छौँ, इन्टरनेसनल ह्युमेनिटेरियन ल मान्छौँ, त्यसका थुप्रै तपाईँको चाहिँ अरू तपाईँको चाहिँ इलिमेन्टहरू छन्, त्यो हामीले मान्छौँ भनेर भनेको छ।
हजुर
जब तपाईँले इन्टरनेसनल फोरममा गएर त्यो कुराहरू मान्छौँ भनेको छौँ, कतिमा हामीले सिग्नेचरी त्यसमा हामीले सही पनि गरेका छौँ होइन, कतिमा कमिटमेन्ट गरेका छौँ।
हजुर
जब तपाईँ इन्टरनेसनल फोरममा गएर चाहिँ हामी यो मान्छौँ भनेर भन्नुहुन्छ, अनि डोमेस्टिक यहाँ लमा चाहिँ पनि त्यसलाई तपाईँले इन्कर्पोरेट गर्नुहुन्छ।
हजुर
हाम्रो कन्स्टिट्युसनमा हेर्नुभयो भने सबै अन्तर्राष्ट्रिय मानवाधिकारका विषयवस्तुहरूलाई त्यहाँ इन्क्लुड गरिरहेको छ होइन।
हजुर हजुर।
तपाईँको अब इन्टरनेसनल क्रिमिनल कोडको कुरा बाँकी छ, त्यो हामीले गरेका छैनौँ। तर तपाईँ गर्नुहुन्छ अनि यहाँ इम्प्लिमेन्टेसन चाहिँ गर्नुहुन्न भने त उसले त क्वेसन गरिहाल्छ होइन।
त्यो त यो
त्यस कारणले त्यो के हो भने तपाईँले कमिटमेन्ट गरेको कुरामा चाहिँ पुरा नगरेपछि यो भएन भने मात्रै हो मलाई लाग्छ। त्यो थर्काउने भन्ने कुरा त्यो लाइनको चाहिँ अलि होइन कि त्यो
त्यो अहिलेसम्म त नेपालले साइन गरेको छैन नि, सदस्य राष्ट्र छैन।
छैन।
त्यो यसमा पनि अमेरिकाले पनि साइन गरेको छैन, युरोपियनहरूले बढी गरेका छन्, त्यो भएर अब चाइनाले पनि गरेको छैन। यसमा पनि अन्तर्राष्ट्रिय दबाब छ, खास गरी अमेरिका लबीले नगर भन्ने, युरोपियनहरूले गर भन्ने गर्दाखेरि हाम्रो सरकार अलमलमा परेको छ भन्छन् नि त्यहाँ पनि।
होइन, त्यस्तो होइन। अब अहिले खास गरी यो 10 वर्ष सशस्त्र द्वन्द्व र त्यसबाट भएको प्रभाव, खास गरी जति पनि मानवीय क्षतिहरू भएको छ त्यसमा अब तपाईँको यो इन्टरनेसनल क्रिमिनल कोर्टको चाहिँ ध्यान आकर्षण हुन्छ भन्ने कुराहरू त अब त्यो उठिराखेको छ, त्यो नेसनल फोरमहरूमा पनि उठेको छ, इन्टरनेसनल फोरमहरूमा पनि उठेको छ।
हजुर हजुर
र अब हामी चाहिँ त्यसको पक्ष राष्ट्र नभइसकेका हुनाले होइन, आइसिसीको पक्ष राष्ट्र नभइसकेका हुनाले डाइरेक्टली त्यसको विषयवस्तुहरू त्यसरी आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर
तर तपाईँलाई फेरि मोरल तपाईँको प्रेसर त हुन्छ नि त।
हजुर
तपाईँ यहाँ चाहिँ जघन्य मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई थाती राख्ने द्वन्द्व पीडितका समस्याहरू चाहिँ तपाईँ समाधान नगर्ने, पीडितका समस्या समाधान नगर्ने, जो तपाईँको फर्स्ट प्रायोरिटीमा पर्नुपर्ने हो त्यो तपाईँ नगर्ने, अनि तपाईँ फेरि इन्टरनेसनल फोरममा गएर चाहिँ नेपाल हामी चाहिँ 21st सेन्चुरीमा चाहिँ एकदमै राम्रो ह्युमन राइट चाहिँ भएको चाहिँ देश हो भन्दा त त्यो हाँसो हुन्छ नि त, त्यो हाँसोको पात्र भन्छ, देशकै बेइज्जत हुन्छ होइन।
हजुर।
त्यस कारणले बोलाइ र गराइमा चाहिँ तपाईँको खास गरी राष्ट्रले, देशले चाहिँ त्यो कुरामा चाहिँ आफ्नो बोली, त्यो भनेको आफ्नो कन्स्टिट्युसनल प्रोभिजनहरू, इन्टरनेसनल कमिटमेन्टहरू हामीले जहाँ गरेको थियो त्यसलाई चाहिँ यहाँ हुबहु 100% इम्प्लिमेन्टेसनमा चाहिँ जानुपर्छ, नत्र भने त यो क्वेसन आउँछ
अब जस्तो हामी निकासको पनि कुरा गर्नु पर्यो, यो सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग, यो जसरी यसका पदाधिकारीहरू नियुक्ति भयो त्यसमा द्वन्द्व पीडितहरूले सहमति चित्त बुझाउनु भएन। अब चित्त नबुझाएर मात्रै त भएन, यसको निकास पनि चाहियो। अब निकास के हुन सक्छ त?
होइन। यो
यसको लागि सल्युसन के हो त? अब कसरी गर्ने त?
होइन, अब यो चाहिँ अब यो अलिकति यो एकदमै कम्प्लेक्स छ हेर्नुहोस् होइन, किनभने जस्तो द्वन्द्व पीडितहरूले चाहिँ त्यसरी विरोध गर्दा गर्दै यो प्रोसेस चाहिँ हामीलाई स्वीकार्य भएन भनेर भनिसकेपछि जुन पोइन्टमा, जुन बिन्दुमा द्वन्द्व पीडितहरूले चाहिँ त्यसलाई चाहिँ असहमति जाहेर गरे त्यो बिन्दुमा ठ्याक्कै त्यो सर्च कमिटी र गभर्मेन्ट रोकिनु पर्थ्यो र तपाईँको द्वन्द्व पीडितसँग तपाईँको चाहिँ एउटा डायलगमा चाहिँ जानु पर्थ्यो।
हजुर
त्यो नगएर झन् तपाईँको द्वन्द्व पीडितहरूलाई पेलेर नै अगाडि बढेको हुनाले द्वन्द्व पीडित चाहिँ त्यति सन्तुष्ट छैन।
हजुर
अब यसको एउटै मात्र उपाय भनेको त के हो भने कि चाहिँ गभर्मेन्टले द्वन्द्व पीडितलाई विश्वासमा लिन सक्नु पर्यो कि यो आयोगले काम गर्छ यो यो कारणले, हामीले सेलेक्सन यो यो कारणले गऱ्यौँ, यो यो इन्डिकेटरको आधारमा चाहिँ हामीले सेलेक्सन गऱ्यौँ, त्यसले गर्दा उहाँहरू चाहिँ सेलेक्ट हुनुभएको हो भनेर एउटा पोइन्ट भनेको उहाँहरूलाई कन्फिडेन्समा लिने, द्वन्द्व पीडितहरूलाई चाहिँ कन्फिडेन्समा लिने, त्यो सेलेक्सनको प्रोसेस चाहिँ ट्रान्सप्यारेन्टली उहाँहरूलाई भनेर यदि साँच्चै नै त्यही किसिमले भएको रहेछ भने सायद द्वन्द्व पीडितहरूले मान्न सक्नुहुन्छ होला एउटा पार्ट।
हजुर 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 हजुर
यदि त्यो प्रोसेसमा गभर्मेन्टले चाहिँ कन्भिन्स गर्न सकेन भने अर्को प्रक्रिया चाहिँ तपाईँको चाहिँ सुरु गर्नु पर्यो। जस्तो भनेको मतलब यो आयोग जुन जुन छ यसलाई डिजल्भ गर्ने, किनभने यसले काम त गर्नै सक्दैन।
हजुर
जस्तो मैले एउटा मानवाधिकारवादीको दृष्टिकोणबाट हेर्दा अझ भन्दाखेरि पोस्ट वार पिस बिल्डिङका इलिमेन्टहरू र त्यसका चाहिँ एक्टरहरूलाई चाहिँ एनालाइसिस गरेर हेर्दाखेरि मेजर एक्टर द्वन्द्व पीडित, उनीहरूले यसलाई बहिष्कार गरेका छन् भनिसकेपछि अब कसको बारेमा इन्भेस्टिगेसन गर्नुहुन्छ तपाईँ, कसरी त्यो परेका मुद्दाहरूको बारेमा चाहिँ तपाईँको छलफल गर्नुहुन्छ?
हजुर हजुर हजुर
त्यस कारणले दुईवटा, एउटा कि त ट्रस्टमा लिनु पर्यो, अर्को भनेको अर्को फेरि एउटा चाहिँ तपाईँको चाहिँ प्रोसेस चाहिँ सुरु गर्नु पर्यो, अर्को प्रक्रिया पुरा गर्नु पर्यो। यदि गर्नु भएन भने, यदि गभर्मेन्टले त्यसो गरेन भने, अब अहिले तपाईँले सुनिरहनु भयो होला नागरिक आयोग गठन गर्ने भनेर लागिरहेको, नागरिक स्तरबाट हामी सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको चाहिँ तपाईँको व्यक्तिको छानबिन आयोग चाहिँ हामी नागरिकको तर्फबाट गठन गर्छौँ।
हजुर
अब यो भइदियो भने त झन् तपाईँको इन्टरनेसनल लेभलमा कुन मेसेज जान्छ?
हजुर हजुर
यसले त तपाईँको फेरि तपाईँको हाम्रो त्यो फेस सेभ गर्न पनि तपाईँको चाहिँ गभर्मेन्टलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारणले यसलाई चाहिँ तत्काल यसलाई चाहिँ टुङ्ग्याउने उपाय भनेको कि द्वन्द्व पीडितलाई तपाईँले विश्वासमा लिनु पर्यो, कि भने उहाँहरूसँग डायलग गरेर तुरुन्तै तपाईँको फेरि अर्को प्रक्रियामा चाहिँ जानु पर्यो। मैले चाहिँ यसरी देख्छु यसको सोल्युसन।
हजुर। जस्तो अब यो त एउटा मानवाधिकारको विषय त भयो नै, तर यसमा त अलिकति त राजनीति पनि त जोडिन्छ नि, होइन र? पुरै मानवाधिकार कानुनी विषय मात्रै नभएर थोरै राजनीति विषय पनि होला। अब विगतमा दुईटा सशस्त्र अब राज्य पक्षको सेना र विद्रोही सशस्त्र समूह द्वन्द्व भयो। अब यो शान्ति प्रक्रिया आएको अनि 2 दशक हुन थाल्यो। सधैँ अब त्यही सम्झेर रहेर त अगाडि बढ्दैन, केही न केही निकास त खोज्नु पर्यो। अब विगतको कुराहरू कति त बितिसक्नु भयो होला, कति त न्याय नै नपाई जानुभयो होला। अब यस्तो अवस्थामा यसलाई संवेदनशील तरिकाले किन लिँदैनन् होला सरकारहरू वा द्वन्द्व पीडितहरू, वा के तत्त्वले यसलाई अल्झाइरहेको छ होला कि अहिलेसम्म?
होइन, यो त यस्तो छ हेर्नु न, त्यही त सबभन्दा ठुलो कुरो के हो भने तपाईँको मेजर प्रब्लम, मेन प्रब्लम भनेको चाहिँ त्यो गाँठो भन्छ नि, गाँठो चाहिँ कहाँनिर हो भने राजनीतिक पार्टीहरूमै हो।
हजुर
यो अहिलेको सङ्क्रमणकालीन न्यायको चाहिँ प्रक्रिया तपाईँको पुरा नहुनुमा मेन भनेको राजनीतिक पार्टी नै हो। त्यो तपाईँको त्यसलाई देखाएर, राजनीतिक पार्टीको नाम नलिउँ, त्यसलाई देखाएर कहिले एउटालाई तर्साउने, कहिले अर्कोलाई तर्साउने, होइन, त्यही खालको तपाईँ कहिले हेगका कुरा गर्ने गरेर त्यो इन्टरनल पोलिटिक्समा त्यसले चाहिँ प्ले गरेको देखिन्छ।
हजुर हजुर हजुर
भनेपछि के हो भने राजनीतिक पार्टीहरू नै यसमा चाहिँ इमान्दार भएनन्, त्यस कारणले यो चाहिँ गिजो लिएर चाहिँ तपाईँको चाहिँ बसेको छ।
हजुर हजुर
मेन कारण भनेको त्यो। अनि अर्को भनेको के हो भनेर भन्दाखेरि तपाईँको द्वन्द्वको व्यवस्थापन गर्ने, त्यसमाथि अझ भन्दाखेरि यो पोस्ट वारमा आइसकेपछि होइन न्याय दिने कुरा, रिपारेसन दिने कुरामा चाहिँ तपाईँको राजनीति गर्नु भएन।
हजुर हजुर
जस्तो तपाईँले अघि नै भन्नुभयो, यो त राजनीति पनि हो, एक्ज्याक्टली द्वन्द्व भएकै पोलिटिकल कजको लागि भएको थियो, त्यो पोलिटिकल कजको लागि भएको कारणले यी भिक्टिमहरू भए हुन्, त्यस कारणले त हामीले ट्रान्जिसनल जस्टिसको कुरा गरेका हो।
हजुर हजुर
नत्र त यो सिधै जति पनि तपाईँको चाहिँ व्यक्तिहरू मारिएका छन् सिधै कोर्टमा गई अदालतमा गइहाल्थ्यो।
अदालत जान्छ।
तर यो चाहिँ राजनीतिक प्रक्रिया पनि हो, फेरि विशुद्ध राजनीतिक प्रक्रिया पनि होइन।
हजुर
अहिले त भएको के हो त भन्दा विशुद्ध राजनीतिक प्रक्रियाको रूपमा मात्र लिएको हुनाले यो प्रब्लम भयो। विशुद्ध राजनीतिक प्रक्रियाको रूपमा लिनु भएन। विशुद्ध राजनीतिक प्रक्रियामा लिएको भनेको के हो त भन्दाखेरि त्यो प्रोसेसमा कस्तो भयो भन्दाखेरि तपाईँको सर्च कमिटी गठन गरिन्छ अनि त्यो प्रक्रिया नै थाहा हुँदैन, पारदर्शिता नै छैन।
हजुर
भनेपछि यो राजनीतिक प्रक्रिया मात्रै होइन, राजनीतिक प्रक्रिया प्लस द्वन्द्व पीडितहरूसँगको पनि सरोकारको विषय हो, अरू स्टेक होल्डरको पनि सरोकारको विषय हो, नत्र त सिधै अदालतमा गएर टुङ्ग्याइदिए भइहाल्थ्यो है।
हजुर हजुर
त्यही हुनाले हामीले मेलमिलापका कुरा गरेको होइन, जस्टिसका कुरा गरेको, रिपारेसनका कुराहरू गरेको होइन, त्यस कारणले गरे त यो राजनीतिक फ्लेभर छ यसमा, राजनीतिक कारणले नै यो भएको हो, आइडियोलोजीको कारणले भएको हो, माओइजमको कारणले भएको हो होइन।
हजुर हजुर हजुर।
त्यस कारणले यो अलिकति पोलिटिकल प्रोसेस भएको हुनाले अनि politics plus victim plus specialist खोज्या हो नि त।
त्यसो भयो भने बल्ल यसको निकास आउँछ।
त्यस्तो भयो भनेदेखि चाहिँ यसको चाहिँ निकास आउँछ
अलि फरक प्रसङ्गतर्फ पनि लागौँ। यहाँ एउटा मानव अधिकार कर्मी हुनुहुन्छ, लामो समयदेखि मानव अधिकारको क्षेत्रमा पनि काम गर्नुभएको छ। अहिले समग्रमा नेपालको मानव अधिकारको अवस्था कस्तो छ त?
होइन। तपाईँ अब हेर्नु न, तपाईँको यदि तपाईँको कन्स्टिट्युसनको कुरा गर्नुहुन्छ भने, हाम्रो संवैधानिक व्यवस्थाको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ वाउ भन्नुपर्छ होइन, यति राम्रो छ, वाह कति राम्रो चाहिँ तपाईँको संविधान हामीले बनायौँ भनेर भन्नुपर्छ।
हजुर हजुर
सबै कुरा त्यहाँ महिलाका कुरा, दलितका कुरा, जनजातिका कुरा होइन, ज्येष्ठ नागरिकका कुराहरू, पछाडि पारिएका वर्ग तथा समुदायका कुराहरू, सबैका कुराहरू चाहिँ त्यहाँनिर समेटिएका छन्।
हजुर हजुर हजुर
त्यहाँ तपाईँको सिभिल एन्ड पोलिटिकल राइटका कुराहरू त्यहाँ क्लियरली छन्, इकोनोमिक, सोसियल र कल्चरल राइटका कुराहरू त्यहाँ सबै छन्, फ्रिडम, फन्डामेन्टल तपाईँको चाहिँ फ्रिडमका कुराहरू त्यहाँ छन्, सबै कुराहरू चाहिँ तपाईँको हाम्रो कन्स्टिट्युसनमा छ। त्यो हेर्दाखेरि हामीले प्राउड गर्नुपर्छ। र अझ म चाहिँ अलि लामो समय यो साउथ एसियामा चाहिँ काम गरेको हुनाले साउथ एसियासँग अलिकति कम्पेरिजन गऱ्यो भने अरू चाहे त्यो इन्डियाको कुरा गर्नु, चाहे त्यो पाकिस्तानको गर्नुहोस्, बङ्गलादेशको कुरा गर्नु होइन, अनि अरू अरू देशको तुलनामा हामी राम्रो छौँ, हामी धेरै अगाडि छौँ।
हजुर हजुर
तर हाम्रो समस्या चाहिँ कहाँ हो त भन्दाखेरि जुन इन्टरनेसनल लेभलमा हामीले गरेका प्रतिबद्धताहरू, जुन हामीले जुन कोभेनेन्ट र कन्भेन्सनहरू हामीले चाहिँ जुन साइन गरेका छौँ, त्यसलाई हामीले डोमेस्टिकेसन गरेर जुन संविधान बनायौँ होइन, त्यो संविधान त्यति राम्रो बनाइसकेपछि हाम्रो प्रब्लम भनेको अहिले इम्प्लिमेन्टेसनमा हो, कार्यान्वयनमा चाहिँ तपाईँको समस्या भएको हुनाले अहिले पनि महिलाहरूको हेरिरहनु भएको छ, महिलाहरू रेपको उसमा मारिएका छन्, रेप केसको बारेमा तपाईँको चाहिँ भएको छैन, निर्मला पन्तको केस अहिले पनि जस्ताको तस्तै बसिरहेका छ, दलितहरू अहिले पनि तपाईँको चाहिँ छुवाछुतको पीडामा अहिले पनि बसिराखेका छन् होइन।
हजुर हजुर हजुर
अनि गरिबीको तपाईँको स्थिति हुने हो भने यहाँ मान्छेको त्यही हालत छ, गरिबीको रेखामुनि भएका चाहिँ पपुलेसन होइन, तपाईँको त्यो त्यही खालको चाहिँ स्थिति छ। भनिसकेपछि हाम्रो मानवाधिकारको अवस्था चाहिँ संवैधानिक रूपमा भन्नुहुन्छ भने त्यो हाम्रो राम्रो छ, तर कार्यान्वयन चाहिँ त्यो किसिमले नभएको हुनाले खास गरी दलितका कुरा, महिलाका कुरा, बालबालिकाको कुराहरू त्यो चाहिँ राम्रो छैन। त्यसमा हामीले अझ इन्भेस्टमेन्ट गर्नुपर्ने र अझ राम्रोसँग चाहिँ लाग्नुपर्ने चाहिँ देखिन्छ।
हजुर। अब यो जुन अधिकार कार्यान्वयनको कुरा गर्दा मूलत दुईटा कुरा होला। एउटा त आर्थिक पक्षले धान्न पर्ने होला, कैयौँमा निःशुल्क शिक्षा, अब बेरोजगारलाई भत्तादेखि लिएर कैयौँ अधिकारहरू जुन छन् ती आर्थिक पाटोसँग जोडिया होलान्। अर्को अधिकारहरू जुन छ कानुन बनाएर लागू गर्ने, व्यवस्था गर्ने भने कानुनै नबनाए पनि होला कैयौँ। अब यो कानुन बनाउने र लागू गर्ने र अर्को आर्थिक रूपले पनि त्यसलाई धान्न सक्ने गरी लागू गर्नको लागि के गर्नुपर्ने होला? अहिले त यति धेरै अधिकार छन्, त्यो सबै अधिकार दिनलाई हाम्रो अर्थतन्त्रले धान्दैन जुन दिनुपर्ने कुराहरू। र अर्को चाहिँ कानुन पनि बनाएको छैन, कानुन बनाएर यसलाई लागू गरिने भनेको छ। यी कहिलेसम्म होला, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ हेर्नु, जुन खालको तपाईँको संवैधानिक व्यवस्थाहरू जुन हामीले चाहिँ गरेका छौँ, सबभन्दा तपाईँ एकदम इम्पोर्टेन्ट कुरा के हो भने तपाईँको कानुन नभइकन पहिलो तपाईँको स्टेप भनेको कानुन हो होइन।
हजुर
कानुन बिना हामीले चाहिँ कुनै पनि काम अगाडि गर्न सक्दैनौँ। यदि गऱ्यौँ भने पनि त्यसले चाहिँ तपाईँको रिजल्ट दिँदैन, त्यो गैर कानुनी हुन्छ। र सबैभन्दा प्रब्लम भनेको कानुन बनाउने भन्ने कुरा गर्ने बित्तिकै हामीले त्यो मैले अहिले पार्लियामेन्ट सम्झिरहेको छु कि तपाईँले क्वेसन सोद्धा सोद्धै मैले ठ्याक्कै पार्लियामेन्ट सम्झेँ। हाम्रा जुन पार्लियामेन्टेरियनहरू छन्, जुन विधायकहरू छन्, के उनीहरू साँच्चै नै कानुन बनाउन सक्ने?
हजुर
मैले सबैलाई त्यस्तो भन्दिनँ, तर अधिकांश तपाईँले हेर्नुभयो भने त्यो हाम्रो सेलेक्सन नै सही भएन कि।
हजुर
सांसदहरूको जुन सेलेक्सन जुन छ नि, चाहे त्यो इलेक्सनबाट आएको कुरा गर्नुहोस्, अर्को चाहिँ तपाईँको समानुपातिबाट आएको कुराहरू गर्नुहोस्, तपाईँले कानुन बनाउन जाने भन्ने बित्तिकै त त्यही खालको मान्छेहरूलाई त्यहाँ लानु पऱ्यो नि त होइन।
हजुर समानुपातिक। हजुर
तपाईँ हामी देखिरहेको छौँ होइन, चाहे त्यो प्रदेश सभाको कुरा गर्नु, चाहे त्यो तपाईँ सङ्घीय संसदको कुराहरू गर्नु, सांसदहरूले बोल्दाखेरि देख्नु भएको छैन, पढेर यसरी पढेर बोल्छन् होइन, त्यो पनि तपाईँको इन्ट्रेस्टिङ छ होइन।
हजुर हजुर हजुर
तपाईँले एउटा प्रदेशको उ नलियो, त्यो तपाईँको शून्य समयमा बोलेको एउटा सांसदको यहाँ भाइरल भइरहेको छ होइन। अब यो खालको तपाईँको विधायकहरू भयो भने चाहिँ हामीले कानुन सही रूपमा चाहिँ तपाईँको बनाउन सक्दैन। जस्तो तपाईँको शिक्षा ऐनकै हेर्नु न, टिचरहरूले त्यत्रो तपाईँको मुभमेन्ट गरे, त्यत्रो आन्दोलन भयो एक महिना लामो, अनि त्यो एक महिना लामो चाहिँ तपाईँको आन्दोलन यहाँ गर्न एकैचोटि भए त होइन, त्यसका शिक्षकहरूले प्रत्येक प्रोसेसहरूमा चाहिँ तपाईँको चाहिँ गभर्मेन्टलाई चाहिँ सचेत गराएको छ। खोइ त त्यसको सही दिन सही समयमा सही रेस्पोन्स गर्नु पर्दैन, अनि त्यस पछाडि आफ्नो स्पिड गर्नु पर्दैन, रातभरि नसुतेर भने त्यो काम गर्नु पर्दैन, त्यो छैन।
हजुर
त्यहाँ त तपाईँको अर्कै खालको इन्भाइरोमेन्ट एउटा त्यो पार्ट। त्यसले गर्दा एउटा सांसदको सेलेक्सनको कुरा सही नभइकन तपाईँको चाहिँ कानुन राम्रो बन्दैन, टाइममा पनि बन्दैन, तपाईँको दशकौँ वर्ष लाग्छ। अहिले नेपालको प्रब्लम त्यो हो।
हजुर
अर्को तपाईँले सोध्नुभयो अब आर्थिक कुराहरू पनि आउला भन्नुभयो होइन। अब हाम्रो अर्थतन्त्र अहिले तपाईँको कम्प्लिटली रेमिटेन्समा चाहिँ तपाईँको चाहिँ धान्या छ, त्यसैले धान्या छ। अब मेन कुरो के हो भने हुन त गभर्मेन्टले अलिअलि एक्सर्साइज गरिराखेको जस्तो पनि लाग्छ। हाम्रो काम भनेको चाहिँ अब भनेको चाहिँ के हो भने क्यापिटल फर्मेसन नै लाग्नु पर्यो, पुँजी निर्माणमै लाग्नु पर्यो। त्यो पुँजी निर्माणमा लाग्ने भने चाहिँ के हो भने डाइरेक्ट उत्पादनमा जानु र हाम्रो चाहिँ तपाईँको चाहिँ जिडिपीलाई चाहिँ तपाईँको चाहिँ बढाउनु पर्छ, जुन हामीले ग्रस डोमेस्टिक प्रोडक्ट भनेर भन्छौँ, त्यसलाई चाहिँ तपाईँको बढाउनु पर्यो।
हजुर
त्यो नगरिकन बाहिरबाट रेमिटेन्स ल्याएर मात्रै न त्यो प्रोडक्सन बढ्नेवाला, त्यो रेमिटेन्स आएको त तपाईँको जम्मै तपाईँको डे टु डे उसमा चाहिँ सिद्धिन्छ होइन।
हजुर
त्यस कारणले मेन भनेको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने, त्यसमार्फत तपाईँको क्यापिटल फर्मेसन गर्ने, त्यसको इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो। त्यो भयो भने मात्र हामीले जति पनि अधिकारहरू संविधानमा चाहिँ राखेका छौँ, यो दिन्छौँ भनेर राखेका छौँ, चाहे त्यो महिलाको केस हो, दलितको केस हो, जनजातिको केस हो, अपाङ्गता भएका व्यक्तिहरूको केस होस्, त्यसलाई मात्र फुलफिल गर्न सक्छौँ। होइन भनेदेखि त तपाईँको फेरि अहिले सुनिहाल्नुभयो, अहिले तपाईँको आइरहेको चाहिँ एउटा चाहिँ तपाईँको वृद्ध भत्ताहरू दिने कुरामा होइन 68बाट अब 70 पुर्याउने, त्यो कारण के हो भने अर्थतन्त्रको साइजले थेगेन भनेपछि त हामीसँग आफ्नो उत्पादन छैन, बाहिरबाट ल्याएको चाहिँ तपाईँको रेमिट्यान्सले कति थेग्छ भन्ने हो।
हजुर।
यो हुँदै गयो भने त सामाजिक सुरक्षा भत्ता भनेर हामीले जे जे दिएको छ त्यो स्टप हुन्छ। त्यस कारणले हामीले गर्ने भनेको उत्पादन र उत्पादकत्वमा चाहिँ ध्यान दिने र हाम्रो चाहिँ क्यापिटल पुँजी निर्माणमा चाहिँ समग्र तपाईँको स्टेटका मेकानिजमहरू राख्नु।
अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई यहाँले थप केही भन्नुपर्ने छ कि?
धन्यवाद, त्यस्तो केही छैन। अब यो जुन अवसर मलाई दिनुभयो त्यसको लागि धेरै धन्यवाद। म चाहिँ सम्पूर्ण आम श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि अब हाम्रो चाहिँ देशलाई अगाडि बढाउने हो भने हामीले बोल्नुपर्छ, बोल्न चाहिँ छोड्नुहुन्न। किनभने जहाँ जहाँ तपाईँको चाहिँ गलतहरू भइरहेका छन्, त्यहाँ जहाँ गलत प्र्याक्टिसहरू भइरहेका छौँ, त्यो हामीले बोल्यौँ भने त्यो चाहिँ तपाईँको बोलेपछि कोही रिसाउँछ भन्ने खालको कुरा भएन कि हामीले बोल्यौँ भने चाहिँ तपाईँको त्यो सरकारलाई चाहिँ सहयोग हुन्छ, स्टेटका मेकानिजमलाई सहयोग हुन्छ भन्ने किसिमले लिएर हामीले चाहिँ गलत अभ्यासहरूलाई चाहिँ करेक्सन गर्नलाई बोल्ने चाहिँ प्र्याक्टिस गर्नुपर्छ भन्ने लाग्छ। मैले यति नै भने। धन्यवाद।
हजुर, हस् त डाक्टर दिपेन्द्र प्रसाद अधिकारीज्यू, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद, यहाँले जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याल पनि बिदा चाहन्छु। नमस्कार।